चारिभ्यः पादं कालक्रमेण हि।
ल, अब हामी सुरु गरौँ। हरिकृष्ण गुरुको पनि आगमन भइसकेको छ। हाम्रो प्रतीक्षाको हजुर। ए ल। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेषां स्वागतं व्याहरामि। अद्य एकादश पाठोस्ति। हामी संस्कृत सिक्ने क्रममा 11औं पाठमा प्रवेश गरिसकेका छौँ। हामीले थोरै थोरै गर्दै केही कुराहरू चिन्तन गर्दैछौँ। बिस्तारै बिस्तारै जति जानिन्छ जति सकिन्छ एउटा यो प्रयास हो। यो प्रयास सफल भयो भने फेरि अरू प्रयास गर्न सकिन्छ। यो एउटा आरम्भ पनि हो। आरम्भको क्रममा केही कठिनाइ आउँछन्। सुरु गर्ने क्रममा सत्मार्गमा हिँड्दा, राम्रो कार्यमा हिँड्दा धेरै कठिनाइहरू आउँछन्, सङ्कटहरू आउँछन्, अवसरहरू मिल्दैनन्, हरेक कुराले हामीलाई अल्झाइरहेको हुन्छ। तर पनि हामीले भगवानको आराधना गरेर, भगवानको मङ्गलाचरण गरेर हामीले आरम्भ गरेको हुनाले यो हाम्रो यात्रा कुनै पनि विघ्न बाधाले रोक्न सक्दैन र हाम्रो सङ्कल्प सत्सङ्कल्प भएको हुनाले यो सङ्कल्पलाई पुरा गर्ने दायित्व स्वयं भगवानको पनि हुने गर्दछ। त्यसले गर्दा जो शास्त्रमा लाग्दछ, जसले शास्त्र बचाउनतिर लाग्दछ, जसले चाहिँ संस्कृत पढ्छु भनेर लाग्दछ भने उसको रक्षा भगवान्ले गर्नुपर्ने हुन्छ। त्यो उहाँको पहिलो काम हो। सबै काम छोडेर पहिलो काम जसले यो पढ्दैछ, जसले संस्कृत सिक्दैछ, उसलाई रक्षा गर्ने काम भगवानको हुन्छ। सरस्वती माताको प्रमुख दायित्व नै हुन्छ कि कृपा गर्नुपर्ने हुन्छ। उहाँले पनि जान्नेन भनेर पछि हट्ने कुरै हुँदैन यहाँ त। जानिन भनेर भन्ने बित्तिकै सरस्वती माताले तुरुन्तै कृपा गर्नुहुनेछ र केही न केही योग्यता, केही न केही भित्र एउटा प्रकट हुन्छ, एउटा ज्ञान। त्यो ज्ञानको प्रकट भएपछि हजुरहरूले कतिको महसुस गर्नुभयो, पढ्दै जाँदाखेरि छुट्टै सहजता अनुभव हुन्छ र आनन्द पनि महसुस भइरहेको हुन्छ। त्यो भनेको भगवानको कृपा हो। र यो संस्कृत पढ्दा यति धेरै आनन्द आउँछ, यति धेरै ऊर्जा हाम्रो शरीरमा प्राप्त हुन्छ। त्यो अनन्त ऊर्जा, अनन्त कृपा, अनन्त स्नेह सबै कुराबाट हामीले आनन्दानुभूति प्राप्त गर्दछौँ। र एउटा मात्रै संस्कृत शब्द राम्रोसँग जानियो भने स्वर्गलोक प्राप्त गरिन्छ। हजारौँ यज्ञ गर्दा पनि प्राप्त नभएको त्यो स्वर्गलोक एउटा मात्रै संस्कृत शब्द राम्रोसँग जानेर प्रयोग गर्यो भने मिल्दछ भनेर महाभाष्यमा लेख्नु भएको छ पतञ्जलिले। त्यो हामीले सामान्य तरिकाले सोचेर यो संस्कृत भनेको एउटा केवल भाषा मात्रै हो भन्दैछौँ, तर यो संस्कृत भनेको एउटा देववाणी हो। परमात्माले, ईश्वरले पनि बुझ्ने भाषा, अन्तरिक्षमा पनि पठाउन मिल्ने भाषा र अहिलेको जति पनि उपकरणहरू छन् त्यसले पनि सुन्न मिल्ने र त्यसलाई पनि प्रयोग हुने, त्यसले पनि सपोर्ट गर्ने खालको भाषा चाहिँ संस्कृत भाषा मात्रै रहेको, विश्वमा एक मात्रै यस्तो भाषा जो चाहिँ प्राचीनमा अत्यन्तै प्राचीन र आधुनिकमा अत्यन्तै आधुनिक भाषाको रूपमा पनि प्रयोग गर्न सकिने संस्कृत भाषा, जुन परिमार्जन गर्नै नपर्ने परिष्कृत संस्कृत सम्यक एकदमै राम्रो प्रकारले परिष्कार गरिएको भएर संस्कृत भनियो। यो संस्कृत भाषा अत्यन्तै उत्कृष्ट भाषा हो र देववाणी पनि भनिन्छ यसलाई। यो यति धेरै महत्त्व छ, यसको महत्त्व बुझाएर सकिँदैन। अतः हामीले अन्तिम लक्ष्य, जीवनको अन्तिम लक्ष्य परमात्मालाई जान्नु हो, आत्मालाई जान्नु हो। त्यो आत्मा जान्नका लागि पनि संस्कृत भाषा जान्नुपर्छ भनेर बताइएको छ। हामीले सुरुदेखि नै पढ्यौँ, जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। तसर्थ हामीले यो संस्कृत भाषालाई दिनमा थोरै भए पनि समय छुट्याएर पढ्दैछौँ।
मेरो आवाज आएको छैन गुरु? के छ? हरिकृष्ण गुरु?
आउनुहोस्, आज पनि हामी सुरु गरौँ। यो हामीले हिजो हिजो पनि
गुरु आवाज आएको छ खै हरि?
आवाज त आएको छ। आइरहेको छ गुरु।
पढिसकेका छौँ र आज हामी एक स्टेप अगाडि बढ्छौँ।
ए ल।
हिजो चतुर्थी विभक्तिसम्म पढ्यौँ, आज पञ्चमी विभक्ति थप्छौँ। प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्तिसम्म हामी पुग्यौँ।
ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
प्रथम विभक्ति अहमले म भन्ने बुझिन्थ्यो, आवाम भनेको हामी दुई भन्ने बुझिन्थ्यो, वयम भनेको हामीहरू।
सबैजनालाई स्वागत छ। हाम्रो आज दशम पाठ अन्तर्गत हामी प्रवेश गर्दैछौँ।
त्यसै गरी माम भनेको मलाई, आवाम भनेको हामी दुईलाई, अस्मान भनेको हामीहरूलाई, मया भनेको मैले, आवाभ्याम भनेको हामी दुईले, अस्माभि भनेको हामीहरूले।
संस्कृत भाषा दुई।
मह्यम भनेको मलाई, आवाभ्यम भनेको हामी दुईलाई, अस्मभ्यम भनेको हामीहरूलाई, मत भनेको मबाट, अब बाट देखिबाट भन्छ मदेखि, मबाट, मदेखि रिसाउनु भएको होला अथवा मदेखि हजुरहरू प्रसन्न हुनुभएको होला अथवा मदेखि हजुरहरूले केही अपेक्षा गर्नुभएको होला भन्नु पऱ्यो भने मत भन्नु पऱ्यो कि मत भनेको मदेखि अथवा मबाट अथवा बजारबाट, रुखबाट इत्यादि केही बाट शब्द प्रयोग गरिन्छ नि हामी देखिबाट, त्यस्तोमा चाहिँ पञ्चमी विभक्ति प्रयोग गरिन्छ। मत आवाभ्याम भनेको हामी दुईबाट, अस्मद भनेको हामीहरूदेखि अथवा हामीहरूबाट, देखि र बाट दुइटै प्रयोग गर्न सकिन्छ, उस्तै उस्तै हो। गौरिया भनेको गौरीदेखि अथवा गौरीबाट, गौरीभ्याम भनेको दुई गौरीबाट, गौरीभ्य भनेको धेरैजना गौरीहरूबाट हैन। अब नेत्रात भन्ने हुन्छ। अब यहाँनिर यो त हजुरहरूले अगाडिको त अर्थ बुझ्नु भएको छ। गौरी भनेको एउटा गौरी जो छ सो, दुईटा तिनटा, गौरी भनेको गौरीलाई, गौरी भनेको गौरीले, गौरी भनेको गौरीलाई, अनि गौरियाहा भनेको गौरीबाट, पञ्चमी। एकचोटि हुन्छ यो पनि भन्छु। अनि नेत्रात हुने भयो पञ्चमीमा, आँखाबाट आँसु आयो, नेत्रात अश्रु पतति, आँखाबाट आँसु खस्छन्, खस्छ भन्ने अर्थ। नेत्राभ्याम, नेत्रेभ्य। त्यसै गरी रामात रामाद दुईटा हुन्छन् है, यो त र द दुईटै प्रयोग गर्न पाइन्छ। यहाँ चर्तो भएको हुन्छ विकल्पले, यो जस्तो मत मद यो पनि दुईटै प्रयोग गर्न पाइन्छ। त र द, तको ठाउँमा द पनि प्रयोग हुन्छ विकल्पले। त्यही भएर रामात रामाद दुईटा बन्यो यहाँ। यो तलाई द पनि प्रयोग गर्ने, रामाद भन्दा पनि भयो, रामाद भन्दा पनि भयो, दुइटै सही हुन्, मिस्टेक भन्न परेन, पाइएन। रामाभ्याम रामेभ्यः, रामदेखि, राम दुई रामबाट अथवा देखि, रामेभ्य भनेको धेरै रामदेखि। ल यो अब हजुरले बुझ्नुभयो। यसलाई एकचोटि सर र भन्नुहोस् त, रूप भन्नु, मुखले उच्चारण गरेपछि अलिक कष्ट हुँदै जान्छ।
यो नेत्रमको चाहिँ दुइटै एउटै हो गुरु, पहिलो र दोस्रो विभक्ति।
यो रामात रामात भन्ने एउटै हो।
नै नेत्रमको प्रथम र द्वितीय विभक्ति।
ए यो नपुंसकलिङ्गी भएको हुनाले पहिलो जस्तै नै दोस्रो पनि हुन्छ। ज्ञानम ज्ञाने ज्ञानानि पुनस्तद्वत् ज्ञानम ज्ञाने ज्ञानानि पत्रम पत्रे पत्राणि पुनस्तद्वत् पत्रम पत्रे पत्राणि, दुइटैमा एउटै बन्छ। तर अब यो प्रयोग अनुसार थाहा पाउनु पर्यो। नेत्रम भनेको जो छ सो हो कि अब लाई हो भन्ने अर्थ चाहिँ वाक्यमा प्रयोग के अनुसार भएको छ, के अपेक्षामा भएको छ, त्यही अनुसार थाहा हुन्छ। यो त वाक्यमा प्रयोग गरिने चिज हो नि त, त्यसले गर्दा त्यति बेला थाहा त हुन्छ, तर दुइटै एउटै बन्छ यहाँ नपुंसकलिङ्गीमा चाहिँ।
मत नेत्रात अश्रु के भनिन्छ त? मेरो आँखाबाट आँसु झऱ्यो भन्दाखेरि।
ए मेरो भन्नु पऱ्यो भने फेरि अब षष्ठी आउँछ नि, मम
ए
आउँदैछ, भोलि जान्दैछौँ हामी, एक स्टेप अगाडि गइसक्नु भयो हजुर।
मत भनेपछि मदेखि,
मबाट।
मबाट, मबाट भनेपछि के भन्ने?
अहम नेत्रम पश्यामि, हेर्छु भन्ने नेत्रम आँखालाई, आँखालाई भन्ने अर्थ लाग्यो। हो, यसलाई हामीले वाक्यमा बनाउन जान्दै गर्छौँ। अहिलेलाई यो रूप चलाउनु अनि यसको अर्थ मात्रै बोध गर्नु न, अहिले वाक्यमा प्रयोग त आइहाल्छ हाम्रो।
ठिक छ, ठिक छ। यहाँनिर नेत्रेण भन्ने छ, नेत्रमै भयो उच्चारण। अनि अर्को चाहिँ यहाँ गौर्यौमा गौरिया भएको थियो। अनि अर्को यहाँ गौरियामा चाहिँ गौरिया भएको थियो। अरू ठिक छ, अरू सबै राम्रो छ।
हम।
गौर्यौ, यहाँ गौर्यौ, गौर्यौ भन्नु पर्यो, गौर्यौ, गौरिया। नेत्राभ्याम नेत्रैः। ठिक छ।
ल, म एकचोटि भनिहेरौँ त।
स्क्रिनमा हेर्दै जाँदा झुक्किनु भएको हो, मिस्टेक छैन।
ल, म भन्छु है त गुरु एकचोटि।
हो हो, त्यही त, ठिक छ। ल भन्नुहोस् त गुरु।
अहम अहम आवाम वयम, माम आवाम अस्मान्, मया आवाभ्याम अस्माभिः, मह्यम आवाभ्याम अस्मभ्यम, मत् आवाभ्याम अस्मत्, गौरी गौर्य गौर्यो गौर्यौ गौर्य गौर्यौ गौर्यौ।
ठिक छ, गौर्यौ, गौर्यौ।
गौर्यः, गौरीं गौर्यौ गौरीः, गौर्या गौरीभ्यां गौरीभिः, गौर्यै गौर्यै गौरीभ्यां गौरीभ्यः, गौर्याः गौरीभ्यां गौरीभ्यः। नेत्रं नेत्रे नेत्राणि, नेत्रं नेत्रे नेत्राणि, नेत्रेण नेत्राभ्यां नेत्रैः, नेत्राय नेत्राभ्यां नेत्रेभ्यः, नेत्रात् नेत्राभ्यां नेत्रेभ्यः। रामः रामौ रामाः, रामं रामौ रामान्, रामेण रामाभ्यां रामैः, रामाय रामाभ्यां रामेभ्यः, रामात् रामाद् रामाभ्यां रामेभ्यः।
ल अहिले चाहिँ हामीले यो रूप चलाउन सिक्ने अनि यसको मात्रै अर्थ सिक्ने कि अहिले। अनि हामी जोड्न त हामी फेरि सिक्छौँ नि त। हामीले बल्ल यो सब्जेक्ट तयार गर्दैछौँ, भव जान्नै छ, अब्जेक्ट पनि जान्नै छ। सब्जेक्ट भव अब्जेक्ट बिना त वाक्य बन्दैन। त्यसले गर्दा कर्ता कर्म र क्रिया सबै जान्नुपर्छ। अहिले हामी कर्ता बनाउँदैछौँ, तै पनि अलिअलि त जान्नुपर्छ। थोरै थोरै जोड्दै जाने, कहाँ प्रयोग हुन्छ अलिअलि ख्याल गर्दै जाने, अनि बिस्तारै हुन्छ। यो पनि हजुरहरूले लगभग लगभग जानिसक्नु भएको छ। यसलाई पनि एकचोटि आवृत्ति गर्नुहोस् त, पढ्नुहोस् त। यो नयाँ कुरो छैन, यहाँ सबै नयाँ कुरो छैन नि, यिनीहरूलाई पञ्चमी विभक्ति थपिएको मात्रै हो। पञ्चमी विभक्ति भनेको देखिबाट। ल भन्नुहोस् त एकजना गुरुले जसले भने पनि हुन्छ, बुझ्नुहुन्छ, यो अर्थ नबुझ्ने छैन।
रमा रमे रमाः, रमां रमे रमाः, रमाय रमाभ्य रमाभ्यां रमाभि रमाभि, रमायै रमाभ्य रमाभ्यः भ्य, रमाय रमाभ्यां रमाभ्यः। स तौ ते तं तौ तान् तेन ताम्भ्यां ताम्भ्यां तै तय तस्मै तस्माय तेभ्यः तस्मात् ताम्यां तेभ्यः तस्मात् ताम्यां तेभ्यः।
तस्मात् ताभ्याम तेभ्यः।
ताभ्याम।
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 ताभ्यां तेभ्यः।
तेभ्यः।
हरि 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 हरय हरिं हरि हरिन् हरिण हरिभ्यां हरिभिः हरये हरिभ्यां हरिभ्यः हरे हरिभ्यां हरिभ्यः। सा ते ता तां ते ता तया ताम्भ्यां ताभिः तस्मै ताम्भ्यां ताम्भ्यः।
तस्यै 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 ताभ्याम ताभ्याम ताभ्यः।
तस्यै तस्यै ताभ्यां ताभ्यः। ताभ्यः तस्याः ताभ्यां ताभ्यः ताभ्य। भ्य। ताभ्यां ताभ्यां।
भलाई म उच्चारण भइरहेको थियो।
धन्यवाद।
यो रमया भन्नेमा के भन्नुभएको थियो नि, अर्कै भन्नुभएको थियो, अरू त ठिक छ। ल यसको अर्थ त बुझ्नु भएको छ नि गुरुहरू सबैजनाले, नबुझ्नु भएको भए भन्नु है। रमाया भनेको रमादेखि, रमाबाट, रमाभ्याम भनेको पनि रमा, दुई रमाबाट, रमाभ्यः भनेको धेरैजना रमाहरूबाट, रमाहरूदेखि, तस्मात् भनेको त्यसदेखि, ताभ्याम भनेको ती दुईदेखि, तेभ्य भनेको तिनीहरूदेखि, तस्या भनेको तिनीदेखि, केटी कोही मान्छे उनीदेखि, उनीबाट, ताभ्याम भनेको उनीहरू दुईबाट, ताभ्यः भनेको धेरैजना उनीहरूबाट। यो स्त्रीलिङ्गमा यो प्रयोग भने दुईटा, रमा सा तेता स्त्री, तस्या रमाया, रमायाः ती रमाबाट, स हरि तस्मात् हरे। यस्तो यहाँनिर अब जुन पञ्चमी यो यतापट्टिको योसँग लाग्ने भयो, यतापट्टिको यो स्त्रीलिङ्गीको स्त्रीलिङ्गीसँगै लाग्ने भयो, पुलिङ्गको पुलिङ्गीसँगै लाग्ने भयो। यो दुईटा क्रस छन् है, ठ्याक्कै छर्किने।
तस्या रमायाः भनेको छ। तस्या रमायाः, तस्याः रमायाः।
रमायाः, अस्याः सभायाः भने जस्तो, यो सभा भने जस्तो, तस्याः रमायाः ती रमादेखि विशेषण हो क्या, रमाको विशेषण
तस्या रमायाः भनेपछि रमा
तामको अर्थ
देखि भन्ने अर्थ।
ती रमाहरूबाट भयो।
ती रमाबाट, एउटा रमा।
तामको अर्थ के लाग्छ गुरु?
हजुर, ताम भनेको तिनलाई, तीलाई, उनलाई, उनीलाई।
ताम।
तम भनेको उसलाई, केटोलाई, ताम भनेको केटीलाई, उसलाई, उसलाई विशेषण हो।
हजुर।
सा भनेको ऊ, ताम भनेको उसलाई, उसलाई, उनलाई, उनलाई भन्नु पर्यो, केटीलाई भन्दा त उसलाई भनिँदैन नि त, उनीलाई,
उनलाई।
उनलाई। तम भनेको चाहिँ उसलाई, उसलाई,
यो दुई वचनमा चाहिँ
उहाँलाई, उहाँलाई, उसलाई, उनलाई, यिनीहरू के भन्नु?
हुँदो रहेछ।
हजुर के भन्नुभयो श्रवण गुरु?
अनि यो दुई वचनमा चाहिँ सबैमा भ्याम आउँदो रहेछ लास्टमा।
ए अँ, यहाँ है, यो तिनटै उस्तै उस्तै जान्न सजिलो भयो। यहाँ दुइटै तिनटैमा एउटै भयो, अब यहाँ पनि दुईटामा एउटै भयो। यहाँ रमाभ्य रमाभ्य, यहाँ पनि उस्तै उस्तै नै भयो, रमाहा रमाहा, यहाँ पनि दोस्रो रमे रमे।
सा भनेको एकजना मान्छे हो गुरु, पुरुषलाई भनेको हो, सा उसलाई भनेको हो।
सा भनेको केटीलाई, सा भनेको केटी, स भनेको केटो।
ए
यो केटाको यतापट्टि, यो केटीको यतापट्टि हो। यो क्रस छ है, राखिदिएको उँभोपट्टि राखिदिएको भए बरु सजिलो हुन्थ्यो, यता यता सिधा देखाउन। कलर चाहिँ म्याच गरे कलर यो अलिकति भुर कलरको यस्तो छ, यो सेतो यस्तो यस्तो छ नि त।
रङ कलर।
ल अब हाम्रो प्रयोगमा जान्छौँ। यसको अर्थ त बुझ्नुभयो यहाँ भए जतिको,
भइहाल्छ गुरु।
नभएको सोध्नु होला, ढुक्क भएर सोद्धा हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन, सबै हामी सिक्ने नै छौँ। ल अब एकदम सजिलो हो, यति भएपछि तपाईँहरूले आफै जानिहाल्नुहुन्छ। यहाँनिर भनेको केही मैले अर्थ भनिदिइरहनु पर्दैन, तपाईँहरूलाई आम्रो फलानी भनेको आँप देखिहाल्नु, चित्रै देखेपछि जानिहाल्नुहुन्छ। ल अब पढ्दै अर्थ लाउँदै जानुहोस् त, खाली भएर
एआईले त एकदम राम्रा बनाइदिएछ आँप त।
हाम्रा
एआईले बनाएका आँप त एकदम राम्रा रहेछन्।
वृक्षात् फलानि पतन्ति, रुखबाट फलहरू खस्छन्, पतन्ति
वृक्षात् फलानि पतन्ति।
एकदम एकदम राम्रो।
फलानि होइन, वृक्षात् भनेको रुखबाट
फलहरू खस्छन्।
खस्छन्। वृक्षात् आप्र फलानि पतन्ति, रुखबाट आँपको फल खस्छन्।
आम्रफलानि पतन्ति।
आप्र फल भने के फल भनेको आप्र फल, माथि फल खस्छन् भनियो, तल चाहिँ फलैको नाम हो।
आम्रो
आँपहरू भन्दा सिधै
आँपहरू,
आम्रो फल हो नि त, एउटा आँपको नाम हो नि त्यो
आँपहरू भन्दा हुन्छ।
आँप फलानी, आप्र फलानी, माथि एउटा खस्यो भने खस्छन्
आम्रो।
होइन,
भनियो, यहाँ आप्र फलानी
यस्तो माथि वृक्षदेखि फलहरू खस्छन् भन्यो।
आम्रो।
फलहरू भनेको के फल त अब केही थाहा भएन, सुन्तलाहरू पनि खस्न सक्ने भए।
भनियो, अनि आप्र
यहाँ चाहिँ वृक्षात आम्र फलानी भनेको आँपहरू भन्न खोजेको है।
आम्रफलम आम्रफले आम्रफलानि, आँपहरू खस्छन्।
आँपहरू, ए आम्रफलहरू पतन्ती पतन्ती खस्छन्।
आँपको फल भन्नु परेन, आँपहरू भन्दा हुन्छ।
आँपहरू खस्छन् रुखबाट। वृक्षेभ्य पत्राणि पतन्ति, रुखबाट पातहरू खस्छन्।
खस।
पत्राणि भनेको पात।
वृक्षेभ्य, वृक्षेभ्य भनेको रुखबाट भन्न पाइएन, रुखहरूबाट।
ए रुखहरूबाट साँच्चै, रुखहरूबाट पत्राणि पतन्ति।
ए वृक्षात् वृक्षात् वृक्षेभ्यः।
रुखहरूबाट पात खस्छन्।
पातहरू खस्छन्।
पतन्ति।
ए पत्राणि, पत्राणि, पत्रम, पत्रे, पत्राणि भने बहुवचनै हो त्यो पनि।
पातहरू खस्छन्।
वृक्ष सबै
बहुवचन पत्रे पत्राणि पत्राणि।
रुखहरूबाट भनेको
रुखहरूबाट पातहरू खस्छन्।
रुखहरूबाट पातहरू खस्छन्।
पातहरू खस्छन् भन्नु खोजेको कि।
ल, अर्थ बुझ्नुभयो?
हजुर।
ल, वृक्षात् फलानि पतन्ति, रुखबाट फलहरू खस्छन्।
खस्छन्।
वृक्षात् आम्र फलानि पतन्ति, रुखहरूबाट, रुखबाट, रुखहरू भन्नुभयो, रुखबाट आँपहरू खस्छन्।
खस्छन्।
वृक्षेभ्य पत्राणि पतन्ति, रुखहरूबाट पातहरू खस्छन्, खस्छन्।
बाट पातहरू खस्छन्।
पत्रम पतति हुन्थ्यो, एउटा मात्रै पात खस्छ भने भए चाहिँ पत्रम पतति। अब अर्को आयो एकदम सजिलो। ल, कोसात भनेको थैलीलाई स्युतात पनि भन्छ, झोला भन्दा स्युतात पनि भन्नुपर्छ, झोलालाई, थैलीलाई अथवा पोल्टालाई कोसात अथवा स्युतात।
ए पिता सात स्वाताद स्युताद कोसादलाई बालक धनम ददाति।
स्युतात पनि झोलाबाट। बालकाय, बालकाय,
बालकाय भनेको बालकलाई, काय भनेको लाई, धन ददाति धन दिनुभयो।
बालकलाई धन।
पिता कोसाद, पिताले कोसाद भनेको थैलीबाट बालकम बालकलाई धनम धन ददाति दिन्छन्।
बालकलाई दिनु,
ददाति दिन्छन् भन्ने होला नि, दिने,
दिनुहुन्छ, दिनुहुन्छ भन्नु पर्यो पितालाई त।
दिनुहुन्छ ददाति।
बालकाय भनेपछि कुन विभक्ति हो त यो?
चतुर्थी।
बालकलाई, बालकलाई भन्ने लाई काय।
चतुर्थीमा दिनु अर्थमा चतुर्थी। विप्राय गाम ददाति, विप्राय भनेको ब्राह्मणलाई, गाम भनेको गाई, ददाति भनेको दिनुहुन्छ। यजमानः विप्राय गाम ददाति भनेपछि पिता कोषात बालकाय धनम ददाति। यो चित्रले गर्दा हजुरहरूलाई एकदम सजिलो भयो अलिकति अर्थ बुझ्नलाई। ल अब त सर जानिहाल्नुहुन्छ नि।
मेघात् जलं पतति। जलं कुतः पतति? मेघात् जलं पतति।
मेघात् जलम पतति, मेघले जल झार्छ।
मेघबाट, मेघबाट जल,
मेघबाट वर्षिन्छ अर्थात्
जल वर्षिन्छ भनेको, बादलबाट जल वर्षिन्छ, खस्छ, झर्छ, जे भने नि भयो।
वर्षिन्छ।
जलम कुत पतति, पानी कहाँबाट पर्छ भनेको मेघम जलम पतति, मेघात जलम पतति।
जल मेघा, मेघात कहाँबाट भनेपछि त मेघात भन्नु पर्यो नि त।
मेघात, ए मेघात, मेघात जलम पतति। जलम कुतः पतति, मेघात जलम पतति, मेघात जलम पतति।
भवान कुत आयाति भने नि।
हजुर।
भवान कुत आयाति, हजुर कहाँबाट आउनुभयो भने।
भगवान भवान भवान कुत आयति
भवान कुत आगच्छति, कुत आगच्छति भन्दा नि हुन्छ। कुत आगच्छति, कहाँबाट आउनुभयो?
आगच्छति। आउनुभयो।
अहम नेपालात आगच्छामि, म नेपालबाट आउँछु।
कुत्रको कुत हो।
कुत भनेको कहाँबाट,
कुत भने कहाँबाट?
कुत्र कहाँ हो भने कुत्र अनि कुत्र।
कुत्र भनेको कहाँ, कुत्र भनेको चाहिँ कहाँ हुन्छ फेरि, कुतः भनेको कहाँबाट, कुत्र भनेको कहाँ।
नेत्रात अश्रुणी पतन्ति, आँखाबाट आँसु खस्छन्, आँसुहरू खस्छन्, पतन्ति खस्छन्।
आँसुहरू, आँसुहरू
बालकस्य बालकको नेत्राभ्य आँखाबाट अश्रुणी दुई ए भ्याम आयो नि।
दुई आँखाबाट, नेत्राभ्याम भनेको दुई आँखाबाट।
बालकस्य बालकको नेत्राभ्याम दुईटा आँखाबाट अश्रुणी आँसु पतन्ती खस्छन्।
आँसुहरू खस्छन्।
अश्रु, अश्रुणी, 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 अश्रुणी एउटै हुँदो रहेछ त।
अश्रु भनेको एक वचन, अश्रुणी भनेको दुई वचन, अश्रुणी भनेको धेरै बहुवचन।
अश्रु।
त्यो ह्रस्व र दीर्घले फरक पर्छ।
यहाँ हेर्न त है, होइन यहाँनिर यो ह्रस्व छ, यो दीर्घ छ, यतापट्टि यो दीर्घ छ, यो ह्रस्व छ।
त्यो ह्रस्व त्यही त, ह्रस्व र दीर्घलाई थोरै र धेरै होइन, त्यो धेरैलाई दीर्घ।
धेरै भनेर जस्तो भयो।
आँसु पनि एउटा दुइटा भन्ने कहाँ होला त, कम धेरै भन्ने होला।
होइन, दुईटा आँसु भनेको एउटा आँसु भयो, अश्रुणी भनेको दुई आँसुहरू, अश्रुणी भनेको
यसमा विसर्ग लगाएर त्यो
थोरै भन्ने होला।
धेरै आँसु।
अलिअलि अलिअलि आँसु, अलिअलि एउटा दुईवटा थोपा चुहायो भने अश्रु, अलिकति बढी चुहायो भने अश्रुणी, धेरै नै चुहायो भने अश्रु।
हुन त सबै।
थोको रोइ गऱ्यो भने अश्रुणी भयो, अलिअलि रोयो भने अश्रुणी। यसलाई छुट्याउन पो गाह्रो हुने रहेछ त ह्रस्व दीर्घलाई।
गाह्रो।
अश्रुणी, अश्रुणी, फेरि यता दीर्घ र ह्रस्व दुईटा रहेछ क्या। कसरी उच्चारण गर्ने गुरु यो? कसरी भन्नुभयो त?
अश्रु, अश्रुणी, अश्रुणी, अश्रु, अश्रु भन्ने एउटा, अश्रुणी, अश्रुणी।
यो संस्कृतमा अब संस्कृतमा तिम्रो बच्चाले आँसु खसाल्दैछ भनेर बोलाउनै गाह्रो हुने त। त्यो अश्रुणी भनेको थोरै थोरै अलिअलि त खसाल्न दिएन, केही हुँदैन भने धेरै नै खसालेको छ, ओहो त्यसो भए त म दौडेर आउँछु भन्ने भए, अलिअलि त्यो खसाल्न दिएर त केटकेटी रुनी त हुने भन्ने भए, त्यो भाषा कसरी मिलाउने?
अघि नै गुरुले भन्नुभएको थियो नि, देवलोक चाहिँ नि स्वर्गको आनन्द आउँछ एउटा शब्द जाने पनि भनेर यहाँ आइगयो त कुरो।
बालक
बालकः प्रतिदिनं गृहाद् विद्यालये गच्छन्ति।
गृहात्।
बालक हरेक दिन घरबाट विद्यालय जान्छ।
विद्यालयं गच्छति। ल।
बालकः प्रतिदिनं हरेक दिन गृहात् घरबाट विद्यालयं विद्यालय गच्छन्ति जान्छ।
हो, अत्यन्तै राम्रो।
बालकः प्रतिदिनं विद्यालयाद् गृहं गच्छन्ति।
गृहं गच्छति।
बालक प्रत्येक दिन विद्यालयबाट घर जान्छ। पहिला घरबाट विद्यालय आयो, अहिले विद्यालयबाट घर फर्क्यो पढिसकेर।
हो। गृहात, विद्यालयात, आपणात, आपणात भनेको बजारदेखि, अथवा गृहात आपणम,
बजारदेखि याद आयो विद्यालय।
सहरम, नगरम, नगरम, ग्रामम, नगर, ग्रामात, ग्रामात भन्नु भने गाउँदेखि, नगरम भनेको सहरदेखि, अमेरिकात भन्नु पर्यो।
अमेरिका। अब यो माथिल्लोलाई चाहिँ नि स्कुल देखाउनु पर्ने, यो चाहिँ नि घर फर्केको देखाएको थियो तल्लोलाई। बालक प्रतिदिनं विद्यालयात् गृहं गच्छन्ति भनेर यो फोटो यसलाई मिल्ने देखायो, घर फर्केको, विद्यालय गएको देखायो।
होइन, यो त घर फर्केको होइन, विद्यालय जाँदै गरेको देखायो यहाँ। पर विद्यार्थी पढ्दैछन् नि त, पुस्तक लिएर विद्यालय जाँदैछ।
ए विद्यालय हो कि घर हो? घर हो कि विद्यालय हो?
होइन, विद्यालय, विद्यालय होइन गुरुकुल हो।
विद्यालय हो।
पहिलेको गुरुकुल यस्तै हुन्छन् नि।
ए ल ठिक छ।
अहिले पो कङ्क्रिट आएर एकदम ठुल्ठुला महल जस्तो बन्यो त। प्राचीन गुरुकुलहरू यस्तै हो नि।
ठिक छ।
ल, अब यो हजुरहरूलाई घरमा काम लाग्न सक्छ।
रमा गृहात् कार्यालयं गच्छन्ति। रमा घरबाट कार्यालय गच्छति जान्छिन्।
गच्छति, गच्छति भन्नु।
रमा घरबाट कार्यालय जान्छिन्। रमा कार्यालयात् गृहं गच्छति।
गच्छति।
रमा कार्यालयबाट घर जान्छिन्। रमा कुत कार्यालयं गच्छन्ति? कुत
गच्छति।
गच्छति।
गच्छति?
कहाँबाट?
कुन कार्यालय जान्छिन्?
कहाँबाट? होइन, कहाँबाट?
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 कुत भनेको
कहाँबाट?
उता भनेको कहाँबाट?
कहाँबाट हुन्छ?
कहाँबाट? कहाँदेखि, कहाँबाट?
रमा कुत कार्यालय गच्छन्ति? रमा गृहात् कार्यालय गच्छति।
गच्छति, गच्छति मात्रै भने गच्छन्ति भइरहेछ हजुरको।
गच्छति गच्छति गच्छ
रमा कुत कार्यालयं गच्छति भन्दा रमाः गृहात् कार्यालयं गच्छति।
भनेपछि रमा गच्छति। रमाः
रमाः कुत गृहं गच्छति भन भने
रमाः रमाः किन भन्ने गुरु? रमा मात्रै होइन, रमाः भन्नु।
रमाः भन्यो भने बहुवचन हुन्छ, गच्छन्ति प्रयोग गर्नु पर्यो उता।
बहुवचन हो, धेरैजना रमाः
ए धेरै धेरै रमाहरूलाई भने, ए न त त्यहाँ रमा यहाँ तल।
एउटा रमालाई रमा।
ए धेरै रमाहरू कहाँबाट जान्छन् भन्यो भने रमाः कुत कार्यालय गच्छन्ति भन्यो भने रमाः गृहात् कार्यालय गच्छन्ति भन्नु पर्यो। ठिक छ गुरु। रमाः कुत कार्यालय गच्छन्ति आयो भने त्यो भन्नु पर्यो। ती गच्छन्ति गच्छति। ठिक छ ल, अरू गुरुहरूले पनि भन्नुहोस्। त्यो मिठो खाना रहेछ के अरे, फेरि हिजोको चाहिँ मुख रस होला, याद गर्नुहोस्।
रमा रमा गृहात् कार्यालयं गच्छति। रमा कार्यालयात् गृहं गच्छति।
गच्छति।
रमा कुतः कार्यालयं गच्छति। रमा कुतः कार्यालयं गच्छति भन्दाखेरि रमा गृहात् कार्यालयं गच्छति, घरबाट कार्यालय जान्छन्।
होइन भने अब उता कार्यालय सिद्ध्याएर फर्कने होइन भने फेरि तलको भन्नु पर्यो।
हजुर, रमा
रमा कुतः गृहं गच्छति भन्नु पर्यो। रमा कुतः गृहं गच्छति भन्दा रमा कार्यालयात् गृहं गच्छति।
गच्छति।
त्यसमा कार्यालयमा गृहात् भन्नु पर्यो होइन। रमा कुतः गृहात् गच्छति भनेर सोध्यो भने रमा कार्यालयात् गृहं गच्छति, कार्यालयबाट घर जान्छन् भन्नु।
गच्छति।
ल यो अर्को पनि अब रमाइलो।
र नरेशः मार्गात् नदी गच्छति होइन?
नदीम नदीम गच्छति। नदीम
नरेशः मार्गात्
नदीम
बाटोबाट नदीमा जान्छ।
नदीम नदीम गच्छति।
नदीम गच्छति। नरेश नद्या अथवा नदी पनि हुन्न त गृहं गच्छति। नरेश नदीबाट घर जान्छ गच्छति। पहिला नदीमा गयो, नुहाइसक्यो अनि घर जाने भयो। ठिक छ।
मार्गात भनेको बाटोबाट,
बाटोबाट मार्ग
मार्गात भनेको मार्ग, मार्गबाट, बाटोबाट, मार्ग, मार्ग बाटो भयो, दल आइदियो भने बाटो, बाटोदेखि भन्नु।
बाटोदेखि बाटोदेखि माटोबाट बाटोबाट भन्दा अलिकति अप्ठ्यारो भयो भने बाटोदेखि भन्दा भयो नि त।
बाटोदेखि,
बाटै बाटो,
बाटै बाटो, बाटै बाटो सजिलो, बाटै बाटो।
बाटै बाटो नदी गयो भन्दा भयो।
बाटै बाटो।
नरेशः नद्या गृहं गच्छति। नदीबाट भने चाहिँ नदीतः भन्ने शब्द भन्छ, नद्या पनि भन्छ, नदीतः पनि भन्छ।
नदीतः, नदीतः गृहं गच्छति।
नदीदेखि
नदी पार गरेर भन्ने कुरो आयो।
होइन, नदी
नदी तह भनेको देखि भन्ने हुन्छ यहाँ। नदी तह भनेको नदीदेखि भन्ने हुन्छ, नद्या भनेको नदीदेखि नै भन्ने अर्थ लाग्यो।
पहिला नदीमा गयो, नुहाइधुवाइ गर्यो अनि नदीबाट घर फर्क्यो भन्ने खोज्यो होला नि।
नदी तरेर गयो भन्ने कुरो बुझ्यो होइन।
होइन, नदी तरेर होइन, नदीमा गएर स्नानहरू गरेर अनि आयो, घर आयो, नदीबाट घर आयो भन्न खोजेको, नदीमा पुगेर घर आयो भन्न खोजेको, नदीबाट बगेर होइन कि नदीबाट घर आयो, नदी तरेर पनि होइन, नदीबाटै घर आयो भन्ने कुरो बुझ्यो।
ए ए
एकापट्टि नुहाएको देखायो नि, उहाँ गयो, नुहायो अनि घर फर्क्यो।
म त पौडी खेलेको देखेर नि नदी तर्नु पर्ने रहेछ कि भन्ने। मेरो आफ्नो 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 देखाइ।
होइन, ठिक, एकदम ठिक हो।
त्रिशुली पारीका केटाकेटी पढ्न आउँथे अरे नि त उहाँ नेपालमा भन्ने सुने जुन घिर्लिङबाट त्यो उसबाट।
हो त। शीतलम जलम उष्णम अग्नि शुक्लपटः अग्निः शुक्लः पटः पट रक्त घट।
उष्णः अग्निः शुक्लपटः
शीतलम जलम चिसो पानी, उष्ण अग्नि तातो
आगो।
आगो, शुक्ल पट भनेको शुक्ल भनेको त्यो के शुक्लो
सेतो सेतो सेतो
सेतो, सेतो कपडा।
सेतो, सेतो कपडा।
सेतो कपडा।
रक्त घट रातो गैँडा, गैँडा। शुक्ल सेतो पट रुमाल भनेको
पट भनेको कपडा।
कपडा, पट, पट।
चिसो जल, चिसो जल।
कपडा।
रक्त घट रातो घडा,
घडा।
घडा कलश। ल अब वाक्यमा प्रयोग गर्नु पर्यो।
बालकः शीतलं जलं पिबति। बालकले चिसो जल पिउँछ।
पानी खान्छ,
पानी पिउँछ।
पिउँछ,
बालकले चिसो पानी पिउँछ। अब खान्छ भन्ने आइहाल्यो ठ्याक्कै, उयो देहरादुनको कथा आइहाल्यो नि।
खादती,
अस्ति गुरुहरूलाई सुनाए पानी खान्छ भनेर आफूले प्रयोग गरिहाल्यो।
खादती भन्नु पर्यो। हो त नि, पिव खादती भन्नु पर्यो त्यहाँ, फेरि पिवती भन्न पाइएन।
खाँदै पिबती पिउँछ। हाम्रो बानी जे कुरा नै खान्छ भने पानी नै खान्छ, यस्तो छ तल। यस्तो शुद्ध नेपाली बोलिन्छ अब त।
उष्ण अग्नि शैत्यं निवारयति। उष्ण अग्नि शैत्यं निवारयति। शैत्यं भनेको के हो?
चिसोलाई हटाउँछ, चिसो
ए ए ए
जाडोलाई हटाउँछ नि त, जाडो त खाइदिइहाल्छ उसले।
ए ए शैत्यम।
तातो होइन, तातो आगोले।
शैत्यम भनेको जाडो हो गुरु? शैत्यम।
शीतलतालाई हटाइदिन्छ। चिसो शैत्यमा चिसो, उष्ण अग्नि भनेको तातो आगोले शीतलतालाई के गर्छ, हटाइदिन्छ नि त, निवारण गरिदिन्छ, जाडोलाई हटाइदिन्छ, चिसोलाई हटाइदिन्छ, चिसो मेटाउँछ भन्नु खोजेको।
हो, शीतलता, शीतलता भनेको चिसै हो।
शैत्यम भनेको चिसो, शीतलता मेटाइदिन्छ, चिसोपना।
बालकः शीतलं जलं पिबति। उष्णः अग्निः शैत्यं निवारयति। मनोहरः शुक्लं पटं धारयति। मनोहरले सेतो वस्त्र धारण गर्छ।
मनोहर भनेको राम्रो होला नि, मनोहर भनेको राम्रो
होइन, केटाको नाम
मनोहर भनेको
केटा हो,
मनोरथ।
नाम हो।
केटाकै नाम हो।
मैले चाहिँ केटो भने गुरु। मनोहर भनेपछि एक वचन आयो।
सब्जेक्ट हुन्छ।
मनोहर भन्ने केटो होला।
केटाको नाम हो, एउटा कोही व्यक्तिको नाम।
ए
गुरुले चाहिँ के सोध्नु भने मनोहर भनेको अलिकति खुसी भएको बेला सम्झिनु भयो कि कसो हो?
रमाइलो के मन आनन्द आउने सेतो कपडा धारण गर्यो।
मनोहर मनोरम दृश्य रहेछ यहाँ भनेर जस्तो गुरुले सोध्नु होला। के होला यहाँ चाहिँ, किनभने पटम धारयति छ नि त, धारयतिमा अब लगाउने मान्छे चाहियो।
सब्जेक्ट हो, सब्जेक्ट, सब्जेक्ट
सह बालकाय रक्तम घटम ददाति। स त्यो
त्यो बालकले रातो
उसले,
बालकले रक्तम रातो घडा दिन्छ, ददाति।
घडा दियो।
स भनेको उसले अथवा उहाँले, बालकाय भनेको बालकलाई रातो घडा दिनुहुन्छ,
स उसले, हजुर
उसले दिन्छ भन्दा नि उसले बालकलाई रातो घडा दिन्छ।
हजुर।
सुशीलः बालकः शास्त्रं पठति।
सुशीलः बालक,
ज्ञानी बालक शास्त्र पढ्छ।
सुशील भनेपछि नाम होला गुरु यो, होइन?
ए ए
सुशील बालक भनेको विशेषण हो, बालकको विशेषण सुशील,
श्रवण गुरु,
सुशील सुशील र गुरुले वार्ता
असल बालक।
असल बालक,
गरे जस्तो छ।
श्रवण गुरु बोल्नु भएन किन हो?
असल बालक।
हजुर गुरु बोलेको छु।
बालक पनि छ नि त, बालक पनि छ, त्यसो भए विशेषण।
त्यही त बोल्नु पर्यो नि, उता क्लास त सुरु भएन नि।
छैन छैन।
सुशीलः बालकः भनेको विशेषण हो, बालकको विशेषण सुशील।
त्यही त।
मनमा नै बोल्न शुद्ध हुन्छ,
हो त गुरु
अनि
बोल्दाखेरि अशुद्ध।
र सुशील भन्ने केटो बालकलाई
विशेषण शब्द प्रयोग भने विशेषण शब्द प्रयोग गर्ने भन नि त।
माथिल्लो विचार।
अब विशेषण प्रयोग गरेर सुशीलः बालकः, बालक कस्तो छ भन्दा सुशील छ। सुशील बालक भनेको अत्यन्तै असल बालक चाहिँ शास्त्र पढ्छ।
अनि त्योभन्दा तलको पनि विशेषण हो त गुरु, त्यो गुरु भन्ने।
होइन, गुरुले चाहिँ गुरु चाहिँ होइन सुशीलम बालकम।
होइन, गुरु विशेषण सुशीलम, सुशीलम।
यहाँ फेरि विशेषण यसरी यहाँ एक वचन बालक भएको हुनाले यहाँ सुशील भयो, यहाँ बालकम छ, यहाँ सुशीलम भयो विशेषण। बालक जस्तो छ विशेष्य जे छ त्यही नै हुन्छ विशेषण पनि। हो, यहाँ बालकाय सुशीलाय, यस्तै बालक बालिकायै सुशीलायै, यहाँ बालिकाको विशेषण भएको हुनाले जस्तो छ त्यस्तै जुन लिङ्गमा छ त्यही लिङ्गमा हुन्छ यो पनि।
गुरु
लिङ्गमा जुन लिङ्गमा छ, जुन वचनमा छ, जुन विभक्तिमा छ त्यही वचन त्यही लिङ्ग र त्यही विभक्तिमा प्रयोग हुन्छ विशेषण भनेको। यल्लिङ्गम यद विभक्ति यश्च यल्लिङ्गम यद वचनम यश्च विभक्ति तल्लिङ्गम तद् वचनम तद् विभक्ति प्रयोग एव विशेषण भन्छ क्या शब्द। जुन लिङ्गमा छ, जस्तो बालक भनेको छ यो पुलिङ्गमा छ, सुशीला नै पुलिङ्गै भयो। एक वचन छ, सुशीला एक वचनै भयो। प्रथम विभक्ति छ, प्रथम विभक्ति नै भयो। विभक्ति वचन र लिङ्ग तिनटै एउटै हुने भयो, समान भयो भने विशेषणको काम चाहिँ त्यो हुन्छ। अगाडि यहाँ पनि तपाईँहरूले कतिको ख्याल गर्नुभयो, यहाँ पनि त्यही थियो। शीतम शीतलम जलम, यो जलम भएको हुनाले यहाँ शीतलम भन्ने शब्द। अग्निः उष्णः, अग्नि पुलिङ्ग त यहाँ उष्णः, पटः शुक्लः, घटः रक्तः, यसरी विशेषण र विशेष्य बराबर हुनुभयो। त्यसरी यहाँ पनि त्यसरी नै प्रयोग गरे विशेषणको। ल हेर्नु त, विशेषण थपेर अघि हामीले सब्जेक्ट अब्जेक्ट मात्रै प्रयोग गर्थ्यौँ भने अब विशेषण पनि थपेर प्रयोग गर्छौँ।
सुशीलः बालकः शास्त्रं पठति। सुशील बालक, ज्ञानी बालक शास्त्र पढ्छन् भयो।
अब
गुरु सुशीलम
गुरुः
गुरु
बालकं पश्यति। गुरुले ज्ञानी बालकलाई हेर्नुहुन्छ।
माता
सुशीलाय।
सुशीलाय बालकाय फलं ददाति। आमाले लाय बालकाय, सुशीलाय बालकाय। यो पनि प्रथम नै हो त माता।
लाई भन्ने अर्थ लाग्यो। माता सुशीलाय बालक आयो भने सुशील बालकलाई, लाई भने बालकलाई फलम ददाति, फल दिनुहुन्छ।
उसले सुशील बालकलाई फल दिनुहुन्छ।
सुशीलाय बालक फलं ददाति। लाई
चतुर्थी व्यक्ति हो लाई भन्ने अर्थ।
हजुर। ए
ल तल्लोमा फेरि बालिकालाई भन्दाखेरि सुशीलायै हुँदो रहेछ।
सुशीलायै बालिकायै।
बालिकायै फलम ददाति।
माताले
सुशीलाय, सुशीलाय बालकाय, सुशीलायै बालिकायै।
स्त्रीलिङ्ग बनाउन जान्नु पर्यो त्यहाँ दुइटैमा, पुलिङ्ग र स्त्रीलिङ्ग बनाउन एकदमै। माता सुशीलाय बालिकाय।
ल ठिक छ। सुशील बालक पठति।
खोइ हरिकृष्ण गुरुले छमा पढ्नुभएको थियो अरे, अब यो पढ्नुभयो कि भएन थाहै भएन।
हजुर,
हरिकृष्ण गुरुले 6 क्लासमा पढ्नुभएको थियो अरे, यो पढ्नुभयो कि भएन थाहै भएन।
त्यतिखेर त बुक मात्रै यसो समाएको चाहिँ हो मैले पनि अलिअलि, तर पढाउने गुरु हुनुहुन्न थियो। बुक चाहिँ थियो, अब कसरी
हो, त्यसो त पढ्यो हो। यो
त्यो
वाक्य रचनाहरू पनि पढ्यो पढ्नु।
त्यतिखेरै शिक्षा नीति चाहिँ त्यो हटाउने रहेछ, त्यो भएर त्यसमा कसैले फोकसै गर्दैन रहेछ क्या त्यतिखेर। त्यो किताब चाहिँ थियो, हटिसकेको चाहिँ थिएन, तर पढाउने मान्छे थिएन। संस्कृतका गुरुहरू सबै हटाइसकेका थिए।
अब इङ्ग्लिस पढेकाले त्यो संस्कृत अब के पढाउनु, उही स्कुलमा अब दरबन्दी नभएकोले यसो देखाउने चाहिँ गरे हो हाम्रो पालामा चाहिँ। त्यो भएर त्यतिखेरदेखि हाँस आएको चाहिँ रहेछ संस्कृतको।
अहिले जस्तो यस्तो संस्कृत विद्यालयहरू खुलेकै थिएन नि त्यतिखेर, त्यस्तो बढी थिएनन्, अनि यस्तो प्रोडक्सन नै भएको थिएन नि।
खुल्नु
अहिले जस्तो जताततै सबै पढ्ने जान्ने हुनुभयो गुरुहरू, त्यतिखेर त रेयर थिए नि।
त्यो बन्द गर्ने योजनामा सरकारले केही हेल्प नगरेपछि उपाय थिएन, जनसङ्ख्या पनि कम थियो, आर्थिक अवस्था पनि कम थियो, कसैले दान गरेर पनि गर्दै सक्दैन थियो, अनि यत्रो खाँचो पनि भएको थिएन नि त, खाँचो पनि भएको थिएन के गर्छ यो भन्ने जानेको पनि।
अनि त्यो रत्नले दरबारमा यस्तै के पूजापाठ गर्दा कति सय ब्राह्मण खोजिन अरे, खोज्दाखेरि त्यस्तो संस्कृत पढेका पाउँदै।
लाइन छ, सकिहालौँ। शिष्ट बालकः पाचकं सन्तोषं पश्यति। यहाँ दुइटैको विशेषण छ के, एउटा बालकको विशेषण छ, अर्को सन्तोषको विशेषण। खासमा वाक्य के हो भने बालकः सन्तोषं पश्यति, यति हो। बालकले सन्तोषलाई हेर्छ, यति वाक्य हो। अब शिष्ट बालक, शिष्ट बालकले कस्तो बालकले, अलिक राम्रो बालकले पाचकम सन्तोषम, को सन्तोष भन्दा भान्से सन्तोषलाई हेर्छ। दुईटैको विशेषण भयो कि यहाँ चाहिँ अलिकति। शिष्ट बालक पाचकाय सन्तोषाय भनेको पाचक सन्तोषलाई फल दिन्छ। शिष्ट बालकले सन्तोषलाई फल दिन्छ। बालक सन्तोषाय फलम ददाति हो खासमा बालकले सन्तोषलाई फल दिन्छ। तर कस्तो बालक भन्दा दुईटैको एउटा एउटा विशेषण राख्दै यहाँनिर सन्तोषम भएको हुनाले पाचकम भयो, बालक भएको हुनाले शिष्ट भयो, सन्तोषाय भएको हुनाले पाचकाय भयो। ल एकजनाले पढेर भन्नुहोस् त अर्थ।
बालक पाचकम सन्तोषम पश्यति।
शिष्ट छुट्यो नि।
शिष्ट, यो शिष्टले भने होला नि त। शिष्ट बालक,
होइन होइन, शिष्ट
होइन, बालकले भने हो, बालक चाहिँ शिष्ट बालकले भने हो।
शिष्ट बालक
विशेषण हो।
असल बालक एकदम।
पाचकाय सन्तोषाय फलम ददाति।
सन्तोषम।
काय काय बालक पाचकाय
शिष्य होइन, शिष्ट, शिष्ट, शिष्ट बालकले, शिष्ट बालकले सन्तोषलाई फल अथवा शिष्ट बालकले पाचक भनेको भान्से सन्तोषलाई फल दिन्छ।
शिष्ट।
फलम ददाति।
ए
कृष्णात् भनेको कालो, कृष्णात् मेघात
कृष्णाद मेघाद जलम पतति।
मेघा जलम पतति।
कालो कालो बादलले पानी पानी वर्षाउँछ भने।
कालो बादलबाट पानी बर्सिन्छ।
जलम कुतः पतति, पानी कसरी, कुत भनेको कहाँ हो कि कसरी हो?
कहाँबाट?
कहाँबाट, कहाँदेखि?
ए कहाँबाट?
हामीले आकाशबाट भन्छौँ नि, आकाशात पतितम तोयम भने आकाशबाट भन्छौँ, यहाँ चाहिँ बादलबाट भन्थे, कालो बादलबाट।
मेघाद।
बादलबाट मात्रै पनि आकाशबाट। खासमा पानी कहाँबाट पर्छ भन्दा आकाशबाट पर्ने त होइन नि त। अनि कहाँबाट पर्छ भन्दा बादलबाट।
मेघ।
फेरि बादलबाट मात्रै पर्ने पनि होइन, बादल त छ त आकाशमा, किन परेको छैन भन्दा कालो बादलबाट चाहिँ पर्ने हो। त्यसले गर्दा सही उत्तर चाहिँ अब आयो बल्ल तपाईँहरूको। कृष्णात् मेघात जलम पतति भन्यो भने चाहिँ उसले कुनै प्रश्नै गर्न पाउँदैन, नत्र आकाशात जलम
कालो बादलबाट पानी बर्सिन्छ, पानी खस्छ।
कसैले तर्कै गर्न पाउने भएन कि, नत्र मान्छेले तर्क गर्ने भयो नि त। आकाशात पतति तोयम भन्यो भने आकाशात, आकाशबाट पतति तोयम अथवा तोयम पतति, जलम पतति, आकाशात जलम पतति भन्यो भने नै उता आकाशात जलम पतति, मेघात जलम पतति भन्दैलान्। अह, मेघात जलम पतति न, कृष्णात मेघात जलम पतति भन्नु पर्यो। बढ्दै जान्छ, गफ गर्नलाई पाइयो नि त यति भएपछि त।
आकाशबाट झर्छ भन्दा त सधैँ झर्नु पर्ने, झर्दैन, कालो बादल भएपछि मात्रै झर्ने।
बादल, बादलबाट झर्छ भन्दा बादल पनि त छ आकाशमा, किन झरेन भन्दा अनि कृष्णात मेघात जलम पतति भन्नु पर्यो। अनि अन्तिममा गएर चाहिँ केही नलागेपछि। ल, अब हाम्रो अत्यन्तै राम्रो, अत्यन्तै तपाईँहरूलाई उपयोगी, अहिले तपाईँहरू चिन्तित हुनुहुन्थ्यो होला मैले जानिनँ, पढे जति कुरा किन सबै जानिनँ भन्ने भइरहेछ भने अब हेर्नु है, यसको उत्तर यहाँ छ। आचार्यात् पादमा दत्ते पादम शिष्य स्वमेधया पादम सब्रह्मचारीभ्य पादम कालक्रमेण हि। भन्नुहोस् त एकजनाले।
आचार्यात् पादमादत्ते पादं शिष्यः सोमेधया दया पादं स ब्रह्मचारिभ्यः पादं कालक्रमेण हि।
अब हेर्नु, आचार्यात् पादमा दत्ते, जसले पढाउँदैछ गुरुबाट हामीले एक पाउ मात्रै ज्ञान पाइन्छ अरे कि 25% जति पढिन्छ, जति जान्नुपर्ने हो त्यसको 25% मात्रै हामीले गुरुबाट सिक्न पाइन्छ अरे। जति सिकेको छ 25% मात्रै ज्ञान गुरुबाट पाउन सकिन्छ। अनि पादम शिष्यम स्वमेधया, अर्को एक पाउ चाहिँ शिष्यको आफ्नै मेधाशक्तिबाट पाइन्छ। मेधाशक्ति भनेको व्युत्पत्ति, प्रतिभा, अभ्यास, यी तिनटै कुराबाट व्युत्पत्ति व्युत्पन्न हुन्छन्, कसैको दिमाग व्युत्पन्न हुन्छ, अटोमेटिक जान्ने व्युत्पन्न भए, प्रतिभा पनि हुन्छ कसैमा र एकचोटि सुन्दा ठ्याक्कै जान्ने, अनि अभ्यास हुन्छ, अभ्यासद्वारा पनि, अनि प्रतिभा, व्युत्पन्न, व्युत्पत्ति र अभ्यास यी तिनवटाद्वारा एक पाउ जानिने भयो, 25% जान्ने हो। अर्को छ पादम स ब्रह्मचारीभ्य, पादम अर्को एक पाउ चाहिँ आफूसँगका साथीहरूसँग छलफल गरेर, चिन्तन गरेर, गफ गरेर, के गरेर हुन्छ जानिन्छ, त्यसरी पनि जानिन्छ एक पाउ, त्यही कुराको बारम्बार छलफल गरेर। अर्को कुरो पादम कालक्रमेण, कालक्रमले जानिन्छ। अर्को चाहिँ ए पहिले यस्तो पढिएको थियो, वास्तवमा यो पो रहेछ त, पछि जानिन्छ है र त्यो चाहिँ फेरि अहिले जानिँदैन, पछि गएपछि अनि ओहो त्यति बेला यो पढिएको थियो, वास्तवमा त्यसले बुझाउन खोजेको कुरा चाहिँ यो रहेछ। अब इष्टकाल हामीले सिक्यो, सूर्योदयमा बालकको जन्म समयमा सूर्योदय घटाउने अनि आएको लब्धिलाई अडैया गरिदिने, जतिको तति त्यतिको आधा, त्यही नै इष्टकाल हो भनेर पढियो। अब त्यो अभ्यास पनि गरियो अनि साथीहरूसँग छलफल गर्ने जानियो। अब पछि गएर बुझ्दै जाँदा के रहेछ भनेर बुझ्दा त के रहेछ भने इष्टकाल भनेको त बालक जन्मेको सूर्योदयदेखि बालक जन्मेको समयको अन्तर रहेछ, त्यो अन्तरलाई घडी पल्लामा बदलेको रहेछ भन्ने पछि जानियो नि त। त्यो त सुरुमै त त्यो जान्न गाह्रो छ। त्यस्तै तरिकाले यो पनि अब जीवन भोगाइले पछि कालक्रमले, कालेन पचति विद्या, कालक्रमले चाहिँ विद्यालाई परिपक्व बनाउँछ भन्ने कुरो। ल एकचोटि यो फेरि श्लोक भन्नुहोस् त।
आचार्यात् पादमादत्ते पादं शिष्यः स्वमेधया पादं ब्रह्म स पादं स ब्रह्मचारिभ्यः पादं कालक्रमेण हि। आचार्यात् पादमादत्ते, आचार्यको पाउमा परेर पादम शिष्य।
होइन होइन, यस्तो आचार्यात आदत्ते भनेको आचार्यदेखि आउँछ, पादम एक पाउ प्राप्त हुन्छ भन्ने कुरो क्या।
ए ए
आचार्य भनेको आचार्यदेखि भनेको गुरुबाट, पादम भनेको एक पाउ, आदत्ते भनेको प्राप्त गरिन्छ अथवा आउँछ, पाइन्छ।
गुरुबाट। ओ ए
पादम भनेको एक पाउ भन्न खोजेको,
अनि ए
25% भन्न खोजेको।
पादम शिष्य।
भाग। शिष्य स्वमेधया, शिष्यको आफ्नै मेधा शक्तिद्वारा,
ओहो।
आफ्नो दिमागबाट आफैले आउने, त्यो आफ्नै ट्यालेन्ट हुनु पर्यो, आफ्नै ट्यालेन्ट। अघि भने मैले व्युत्पन्न हुनु पर्यो कि अभ्यास हुनु पर्यो कि प्रतिभा हुनु पर्यो।
ए आचार्यबाट चाहिँ 4 पाउ 25% आउँछ, शिष्यले चाहिँ आफै मेहनत गर्नु पर्यो।
25%का लागि चाहिँ। अनि फेरि अर्को 25%को लागि छलफल गर्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो।
पादम ए पादम सब्रह्मचारिभ्य
ब्रह्मचारीभ्य अरू ब्रह्मचारीसँग छलफल गर्ने भनेको अरू साथीहरूसँग।
बल्ल पुरा हुने अर्को।
मेरो कक्षा हुँदै व्यवस्था गरेर व्यवस्था मिलाइदिनु एकचोटि पर गएर।
पादमादत्ते। पादं ए एक पाउ, दुई पाउ, तिन पाउ, चार पाउ।
ल त्यहाँदेखि यसो उपस्थित भएर ल गर है भन्ने।
पादं कालक्रमेण हि। सहपाठीहरूसँग। समयक्रम अनुसार। 25%।
हजुर।
बिरुवालाई सुन्ने त्यहाँ फरक पर्दैन। ल हेर्नु त।